किसानको छोरो किसानै भयो, बाख्रा हेर्थे बाउ पनि, गाई चराउँथे, गोठालो जान्थे बाउ पनि, छोरो पनि त्यही गर्यो, नातिले पनि त्यही गर्यो, पनातिले पनि कति पुस्ता त बिते त। त्यसबाट अलिकति छटपटाएको समाज छटपटाउँदाखेरि समाजले धान्नै सकेन, अनि कोही अरबतिर कोही कतातिर भयो। यो छटपटाएको हो क्या समाज, त्यसबाट त्यसले धानेन पुरानोले, अनि हलीको छोरो हली, गोठालाको छोरो गोठालो गरेर धानेन। त्यसले नधानेपछि अनि समाज छटपटायो। त्यो छटपटाहटलाई नयाँ व्यवस्थापन गर्नुपर्थ्यो, नयाँ व्यवस्थापन छटपटाहटको व्यवस्थापन भएन, त्यसो भएपछि पोखियो त्यो। इजरायल जस्तो मरुभूमि मरुभूमि खालको देशले आज खानेकुराहरू उत्पादन गरेर आधा खानेकुरा बाहिर निर्यात गर्छ। त्यति उसले विकास गरिसक्यो कृषिमा। हाम्रो जस्तो देश जहाँ कृषिको सुरुवात भएको थियो, त्यो देश आज सबभन्दा पछि कृषि सुरुवात गरेको इजरायलमा सिक्न जाँदैछ। इजरायल अहिले दुनियाँमा सबभन्दा पछि कृषि सुरुवात गरेको मध्ये होला। जुम्लामा पनि सयौँ वर्ष अगाडि चन्दननाथ बाबाले सुरु गरेर चन्दन नगरपालिका नै बनाएको छौँ हामीले। त्यहाँ के अरे त्यो कालो कालो मार्सी त्यो सुरु गराएका थिए चन्दननाथले। चन्दननाथ मन्दिर बनेको छ, चन्दननाथलाई देवताको रूपमा त्यहाँ पूजा गर्छन्, किनभने उनले धान ल्याए। देवकोटाले प्रमिथस भन्ने महाकाव्यमा स्वर्गबाट आगो चोरेर ल्याउने प्रमिथस जसले धरतीमा आगो सृजना गरे भन्ने कथा राखे जस्तै जुम्लाका लागि चन्दननाथ चाहिँ प्रमिथसभन्दा ठुला छन्, किनभने धान उनले ल्याए। तर इजरायलले त अहिले भर्खर ल्याएको नि, उसले बेग्लै प्रविधि पनि विकास गर्यो र कृषिको पनि विकास गर्यो। हामी त्यस्तो देशमा आज सिक्न जाँदैछौँ। हामीले थुप्रै कुराहरू आफ्नो विकास पनि गरेनौँ, जिउका त्यौँ। अस्ति मैले एउटा सिनेमा हेरेको थिएँ, के गर्छस् हौ साइला भन्दा, के गर्नु, खायो ढेँडो हल्लियो हिँडो भन्थ्यो। हामीले त त्यसै गरेर बितायौँ समय, खायो ढेँडो हल्लियो हिँडो गरेर। त्यसो भएर यसबाट मुक्त हुनु पर्यो हामी। आज यति प्रविधि आएको छ, हामीसँग प्राविधिकहरू पनि छन्, विचार पनि आएका छन्, ती विचारहरू सुन्छौँ, कार्यान्वयन गर्दैनौँ। ती सुझावहरू सुन्छौँ, अपनाउँदैनौँ। ती उपायहरू सुन्छौँ, ती उपायको मतलब राख्दैनौँ, अपनाउँदैनौँ। यस्ता कुराबाट मुक्त भएर अगाडि जान यो छलफल उपयोगी छ। आज मलाई अहिले पार्लियामेन्ट पनि जानु छ, फेरि पार्टी अफिसमा अर्को मिटिङ पनि छ। म यहाँ तपाईँहरूको यो वास्तवमा पुण्य कार्य हो, यो पुरानो भाषामा पुण्य कार्य भन्छ नि, यो पुण्य कार्य, यो देश बनाउनु जस्तो ठुलो पुण्य कार्य के हुन्छ? देशलाई गरिबीबाट माथि उठाउनु, खान नपाएकोलाई खाने स्थितिमा, खान पाउने स्थितिमा पुर्याउनु, त्यसका लागि चिन्तन गर्नु भनेको यो महान पुण्य कार्य हो, यो महान यज्ञ हो तपाईँहरूले जुन गर्दै हुनुहुन्छ। त्यसकारण यसमा मैले धन्यवाद भनौँ भनेर मात्रै म तपाईँहरूको बिचमा अहिले आएको, समय धेरै छैन।